सबैजनालाई संयम भएर बस्न नै आग्रह गर्न चाहन्छु। According to rules and regulations, if the fight, हामी एकदम रमाइलो गरिरहेको छौँ नि है।
यति बेला तिन चारवटा बजिसक्थ्यो कि दिनु नि हेर्नु। Fuck, nigga, I don't care.
युवा पुस्ताका चर्चित ऱ्यापर भिटेन एकेए समीर घिसिङले आफ्नो प्रोग्राम गरिरहने क्रममा, डेनमार्कमा प्रोग्राम गरिरहने क्रममा जब आयोजक टिमले उनको माइक खोज्छ, यतिखेर सामाजिक सञ्जालमा उक्त भिडियो हङ्गामा मच्काइरहेको छ। दर्शकवृन्द, उनी डेनमार्कमा पुगेका हुन्छन् नेपाली दर्शकलाई मनोरञ्जन दिनका लागि। विशेष गरी यो दृश्य देखिसकेपछि तपाईँहरू के प्रतिक्रिया दिन चाहनुहुन्छ? कार्यक्रममा बोलाइसकेपछि यसरी माइक खोज्नु भनेको कलाकारलाई असम्मान गरेको भन्दै फ्यान्सहरूले भनिरहेका छन् भने कतिपयले भने उनको व्यवहार जस्तो थियो त्यस्तै गरेको, आयोजक टिमले ठिकै गरेको भनिरहेका छन्। युवा पुस्तामा चर्चित ऱ्यापर भिटेन एकेए समीर घिसिङको प्रोग्राममा देखेको यो दृश्यले गर्दाखेरि यतिखेर सामाजिक सञ्जालमा यो भिडियो भाइरल भइरहेको छ। विशेष गरी तपाईँहरू यस विषयमा के प्रतिक्रिया दिन चाहनुहुन्छ दर्शकवृन्द? भिटेन पनि अलिकति कतै यसो नसापान गरेको जस्तो पनि देखिन्छ, कतै त्यो कारणले आयोजक टिमले चाहिँ उनीमाथि चाहिँ अब उसले चाहिँ अब केही भन्ने हो कि नगाइदिए हुन्थ्यो भनेर गरेको हो कि, या भनौँ भिटेनमाथि असम्मान व्यवहार गरेको हो जस्तो तपाईँहरूलाई लाग्छ? यस विषयमा तपाईँहरूको धारणा के छ त्यो पनि कमेन्ट गर्नुहोला। किनभने भिटेन जस्तो एउटा इन्टरनेसनल लेभलको आर्टिस्ट हाम्रो नेपालबाट रिप्रेजेन्ट गर्ने भिटेनलाई चाहिँ पक्कै पनि भिटेनले पनि केही सुझबुझको साथमा चाहिँ अलिकति ऱ्यापर जस्तो मान्छे उनले के कस्तो बोल्छन् त्यो हामीले पनि पचाउन सक्नुपर्छ। तर पनि यद्यपि कतिपय भने बुढापाकाहरूले पनि हेरिरहेको हुन्छन्, कतिपय ठाउँमा पच्ने कुराहरू पनि गरिदिनुपर्छ। नेपालको नम्बर 1 ऱ्यापर भनेर चिनिने भिटेनको यो प्रोग्राममा देखिएको दृश्यमाथि तपाईँहरूको धारणा के छ कमेन्ट गर्नुहोस् है त।